Hello everyone, welcome to my Deep New channel. सधैँ जस्तै आज पनि मैले हजुरहरूलाई कुनै नयाँ भिडियो लिएर आएको छु। त्यो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। आज चाहिँ सेकेन्ड पार्ट, हिजो चाहिँ मैले फर्स्ट पार्ट राखेको छु। हजुरहरूलाई कस्तो लाग्यो? अनि आएको पोखरा आएसम्मको भिडियोहरू राखेको थिएँ, क्लिपहरू। अनि साँझ एकदमै ठुलो पानी आयो, खासै कहीँ पनि घुमेनौँ, यसो लेक साइड गयौँ अनि नास्ता सास्ता खायौँ। नास्ता भने पनि खाना पनि त्यही खायौँ। अनि त्यसपछि आएर सुत्यौँ। यति थकाइ लाग्यो अब हिजो ट्राभल गर्दै आइयो, आँखा पनि दुखेछ धुलोले। अनि अब आज कता कता घुम्छौँ त्यो मैले भिडियोहरू राख्छु। अनि त्यसपछि अझै हामी घर फर्किन्छौँ। तराईमा चाहिँ एकदमै गर्मी थियो नि त, यहाँ त यति शीतल छ, सिराक ओढेर सुत्न पनि आनन्द त बसौँ बसौँ त हो नि होइन। अब के गर्ने, आफ्नो घर जस्तो जति गरे पनि प्यारो नहुने कि, एक दिन छोड्न मन लाग्छ, घुम्न मन लाग्छ, अर्को दिन चाहिँ घरै जान मन लाग्छ फेरि। अनि हाम्रो बाबा यही बागलुङ भएर पनि उहाँ तराई लग्नुभएको कि त्यस्तो घाममा, ए भगवान्, पोखरासम्म बस्न पाएको भए नि हुन्थ्यो नि जस्तो लाग्छ। पोखरा चाहिँ आइरहँदा कि जहिले पनि घुम्न आइरहँदा लाग्ने ठाउँ हो मेरो लागि। मलाई काठमाडौँ, चितवन यताउता भन्दा पनि पोखरै मनपर्छ। जतिचोटि घुमे पनि अर्कोचोटि नि जाऊ पोखरा भनेपछि पोखरै मनपर्छ। किन हो किन हो पोखरै मनपर्छ। अब जान मन त सानो लेकसम्मै थियो होइन, आफ्नो जन्मघरसम्म, तर समयले पुगेन। अनि थोरै उठेर फ्रेस भइसकेँ म। अनि अब पानी खाएँ अनि थोरै चिया बनाएको छु। अनि आज चाहिँ हामी सावित्रा म्याडमलाई पनि भेट्न छ। मैले म्याडमलाई पनि भेट्न जाने भनेर यहाँ फोन हिजो गरेको। हिजो राति चाहिँ आउँदा बित्तिकै पानी नआएको भए हामीले म्याडमहरूलाई पनि भेट्ने थियौँ अनि अलिकति ठाउँ पनि घुम्ने थियौँ के अरे, त्यो भएर घुम्न चाहिँ पाइएन। अब आज जति भ्याइन्छ त्यति नै घुम्छौँ अनि 12-1 बजीतिर घर फर्किन्छौँ। यही नै हो। अब कुन कुन ठाउँमा जान्छौँ, के के गर्छौँ, म यो भिडियोमा राख्छु, हजुरहरूले हेर्दै जानुहोला है त। पोखरा भनेपछि मन नपर्ने त को नै हुनुहुन्छ होला। घुम्न त आइयो, दुईजना मात्रै आइयो होइन, अरू पनि कोही पनि हुनुहुन्थेन। तैपनि परिवारको त धेरै मिस गरिन्छ, जति टाढा गयो उति। बाबुले हिजो फोन गरे, अनि दाइ भाउजूहरूसँग पनि धेरै मिस गरेछु यही भिडियोबाट। सबै फ्यामिली भएर घुम्न पाउँदा है। अहिले चाहिँ इन्डियाबाट पुरै परिवार लिएर के समर भ्याकेसन छ नि त, बच्चादेखि लिएर बुढासम्म पुरै कारमा घुम्न आउनुभयो कि। त्यो देख्दा त हाम्रो आमा बुवा सबै आउन पाएको भयो जस्तो पनि लागेको थियो। के गर्ने, मान्नु भएन। बुवाले चाहिँ बहुत रहर गर्नुभएको थियो। अब फेरि एक्लै फेरि सम्भव पनि भएन, सबै परिवार जाऊँ भनेको भए त्यही अनुसार हुन्थ्यो। अब अहिले छुट्टी पनि धेरै नै, त्यही अनुसारको पहाड जाने छुट्टी भयो भने दसैँसम्म, बरु दसैँ छैन बुवाहरूको, त्यसरी ल्याउन पर्ला। पोखरा घुम्न भन्दा पनि भेटघाटको लागि पहाडसम्म पुग्न पर्ला भन्ने योजना गराएछौँ। अब कस्तो हुन्छ, साथ दिए भएसम्म होइन, साथ दिएसम्म। अब मौसमले हो, अरूभन्दा नि हावापानी हुरी आयो भने ट्राभल गर्नै सकिन्न। रेडी भइसकेर अब घुम्न निस्किँदैछौँ। कति बज्यो भन्दाखेरि 7 बजेको छ। अब कहाँ कहाँ घुम्छौँ मैले त्यो भिडियोहरू हजुरहरूलाई राख्दै जान्छु है त। हामी रेडी भएर पनि अब निस्किँदैछौँ। हामी चाहिँ बसेको बाल्कनी, लेक साइडको नजिकै बाल्कनी होटेलमा हो। हेलो, कस्तो राम्रो छ कि यो होटलमा हेर्नु त। यो यस्तै बनाउन खोजेको छु घरमा पनि, अब कस्तो हुन्छ थाहा छैन। यस्तो नेचुरल ब्युटी छ यो होटेल चाहिँ, होटेल बाल्कनी। हजुरहरू आउनुभयो भने यहाँ बस्न सक्नुहुन्छ। हामी बसेको होटल चाहिँ बाल्कनी भएको भएर होला, बाल्कनीले बाल्कनी छ, त्यसैले होटेल बाल्कनी भनेर नाम छ। यस्तो राम्रो छ हरियाली यता पनि। अब हामी जाँदैछौँ भन्ज्याङ रिसोर्ट। पोखरामा आज चाहिँ घाम लाग्छ है बिहानैदेखि नै। हिजो यति ठुलो पानी परेको थियो। पोखरा यस्तो दिउँसो 2 बजे 3 बजीसम्म यस्तो घाम लाउँछ, 3 बजेपछि पानी नै पर्ने के। यस्तो राम्रो देखिएको छ मौसम। अब हामी जाँदैछौँ, अब कहाँ कहाँ हुन्छ राख्दै जान्छु बिस्तारै।
भन्ज्याङ रिसोर्ट आउने भनेर हामी सारङको टपमा आयौँ। टपको जब त्यो केबल कार चढ्ने छ यता अन्नपूर्ण केबल कार, केबल कारको नजिकै रहेछ कि भन्ज्याङ रिसोर्ट। हजुरहरूले देख्न सक्नुहुन्छ। लोकेसन चाहिँ कतै देखाएको थिएन, खोज्दा खोज्दा बल्ल बल्ल भेटायौँ हामीले। हामी भन्ज्याङ रिसोर्ट आएर पनि भिलेज है, भन्ज्याङ भिलेज आएर पनि घुमेर अब फर्किन थाल्यौँ। अब हामी चाहिँ ताल घुम्न छ, फेवाताल, फेवाताल घुम्छौँ। यस्तो राम्रो रहेछ नि यो घरहरू गोलो बनाएको है, कस्तो राम्रो थियो, कति राम्रो लाग्यो। हजुरहरू यदि आउन छ भने भन्ज्याङ भिलेज चाहिँ आउन नछुटाउनु होला, पोखरा आउनुभयो भने। सारङकोटको डाँडाबाट देखिने हाम्रो फेवाताल र पोखरा भ्याली यति राम्रो देखिन्छ। अझै पुरै खुलेको छैन मौसम, बिहानको 8 बजेतिर यति राम्रो भ्यू देखियो। सावित्रा म्याडमलाई भेट्न हिँडेको बाटोमा टाढा बल्ल बल्ल खोज्दै खोज्दै आएछौँ। अब चाहिँ मेरो पुरानो साथी स्टाफ भेट्छौँ हो हामी। म त बाहिरै बस्दैछु भन्नु हो, अब कहाँनिर हो थाहा छैन भाइ, फोन गरिरहनु भएको छ। म्याडमले हामीलाई कुरेर बस्नु भएको छ एकछिन, थोरै 5 मिनटको समय भेटेर जानु पर्यो। अनि ए बा नमस्कार है, यस्तो पनि
कति खुसी लाग्यो हो नि भेट्न आएकी छ्या।
भेट्न आएको म्याडम यहाँ मलाई रोएर आँखाभरि आँसु लिएर यस्तो छ। ए भगवान्, हामी त जुत्ता लाखाम नि। हाम्रो सावित्रा म्याडम पहिल्यैदेखि सँगै पढाएको, हामी कहिल्यै पनि कुनै कुरामा रिस राग भएन, यति मिल्थ्यौँ है। उमेर अनुसार डिफ्रेन्ट भए पनि उहाँले चाहिँ अहिले यो होस्टेल चलाएर बस्नुभएको छ। को गएको र?
हो त, म स्कुल त आएको थिएँ।
ए अँ, भेट भयौँ। हामी चाहिँ पहिल्यैदेखि सँगै पढाएको होइन, साथी हो, साथी।
एकदम मिल्ने साथी। मलाई उहाँदेखि कपिलवस्तुदेखि पोखरा घुम्न आउँदाखेरि मेरी साथी भेट्न आएकी, आज एकदमै खुसी लागेको छ, एकदमै आँसु पनि आयो। यो आँसु खुसीको आँसु हो। सधैँभरि यस्तै माया गरिराखे दिपा है।
ल हजुरले पनि आउँदाखेरि नभुल्नु फेरि भेट्न।
म जहिले आउँदा नि भेटेकै छु।
भेट्नु। अब कहिले जानुहुने हजुर?
दसैँमा।
दसैँमा। ल त्यसपछि घुमघाम गर्नुपर्छ।
घुमियो दसैँमा आएपछि।
दसैँमा आएपछि। ए ल ल ल, हामी अब लाग्छौँ म्याडमको होस्टेल आएर पनि हामी लाग्यौँ। अब फेरि भेटौँ ल है। है
खाना खान जाऊ भन्दा पनि मानेनौ।
खाना फेरि आएर पनि खाइन्छ कि, खाना भन्दा पनि सबैभन्दा ठुलो कुरो भेटभाट भयो होइन, त्यही नै हो। ल है, ल बाई। अब दिदीलाई भेट्न आउँदैछौँ, दिदी ड्युटी गइसक्नु भएको भाटभटेनी नि, दिदीलाई भेट्छौँ अनि फेवाताल जान्छौँ हाम्रो ब्याग लिएर होटलबाट। अनि त्यसपछि अब घर लाग्छौँ। खाना खाइसक्यो, नास्ता पनि म्याडमकोमा आएर पानी चिसो खाइसक्यो। अब नास्ताहरू पनि केही खाएको छैनौँ, खाना पनि खाएको छैनौँ, म्याडमले खाना भन्नुहुन्थ्यो। अब खाना भन्दा पनि भेट कस्तो भए पनि भेट गरौँ, खाना त पहिला घुमघाम गरेर भ्याउँछौँ अनि थोरै खाना खान्छौँ, लाग्छौँ। खाना खानु सकेन, त्यहीँ घुम्न पनि पाइँदैन भनेर म्याडम त्यही मेरो भिडियो हेर्नुभयो भने जोस आएर खाना एकछिन देखाइराख्छु, अझै राख्छु पोखरा भाटभटेनी आयौँ हामीले दिदीलाई भेट्न। हामी पोखरा भाटभटेनीमा आयौँ दिदीलाई भेट्न।
जेनजीको आन्दोलनमा चाहिँ भाटभटेनी चलाएर होला नि, कति विनाश भयो, कति काम गरिरहनु भयो यहाँ। अझै काम कम्प्लिट भएको रहेनछ। दिदीलाई भेट्नलाई हामी आएका छौँ। दिदीसँग पनि भेट भयो, मेरो अबाजु दिदी है, भेट भयो। अब हामी यहाँ माथि जाँदैछौँ दिदीकोमा। तर पोखराको चाहिँ भाटभटेनी जेनजीको उसले गर्दाखेरि खास साह्रै गाह्रो बनाइदिएछ। यहाँ चाहिँ ट्रेडिसनल कुराहरू रहेछ, त्यहाँ डोको अनि हलो जुवा अनि त्यो चाहिँ स्याउ भन्छ है, ओढ्ने, बर्खामा ओढ्ने। ठ्याक्कै 12 बजेको छ। अब चाहिँ काइकिङको पालो आएको छ। मैले चाहिँ काइकिङ गर्ने भनेर एकदमै रहरले हो पोखरा आएको, फर्स्टचोटि हो। त्यो पनि अब पालो पाउँछौँ कि नै, कतिको खाली छैन ठाउँहरूमा गएर जान्छौँ, बुझ्छौँ कस्तो रहेछ। हजुरहरूले भिडियो हेर्दै जानुहोस् है त मेरो। र अझै हामी अब खाना खाएपछि घर फर्किने हो। पोखराको तालमा काइकिङ गर्नेको भिडभाड बढिरहेछ यति बेला। यस्तो गर्मी छ, ताल चाहिँ यस्तो सुन्दर देखिएछ। बोटिङ गर्ने मान्छेहरूको हेर्नु त कति भिड छ। अब म पनि गर्दैछु है। काइकिङ पनि गरियो, यस्तो रमाइलो लाग्दो रहेछ। सुरु सुरुमा डर पनि लाग्यो, पछि चाहिँ रमाइलो लाग्यो है।
उतापट्टि हान्नु हो, उतापट्टि, अझै उतापट्टि हान्नु। ल यता हान्नु, अब यता हान्नु हो। ल ठिक छ, राम्रो है। ल लेफ्ट राइट, लेफ्ट राइट हो, ठिक छ, लेफ्ट राइट, ठिक छ, ठिक छ। ल यता क्यामेरातिर पनि यसो हेरे जस्तो गरिदिनु। ल ठिक छ, ठिक छ, ठिक छ, राम्रो छ। हो बुझ्नुभयो, अब बल्ल कुरा बुझ्नुभयो है तपाईँले। अब कता जान छ आफूले त्यही अनुसारले हान्ने हो, त्यस्तरी। अँ दामी, ल दामी बस्छ त यार। ल।
त्यतिकै बस त।
पोखरा आइयो है, काइकिङ पनि गरियो। काइकिङ गरेको घन्टाभरि जति खेले पनि 200 रहेछ, तर फोटो खिचेको पनि 1000-1200 रहेछ क्या। यता 12-15वटा फोटो खिच्ने, दुईवटा भिडियो बनाइने अनि 1500 दिनुहोस्, 1200 दिनुहोस् रहेछ। यहाँ यो भाइले त्यही गर्नु है हामीलाई, हो कि नै? त्यस्तो चाहिँ नगर्नु होला, फोटो चाहिँ राम्रो खिचिदिनु होला। अबदेखि हजुरलाई सजेसन दिएको, किन लिनुभयो भने गाली गरेको होइन, होइन? फोटो चाहिँ दुईवटा चारवटा राम्रो निकालिदिन पऱ्यो, कम पैसा लिन पऱ्यो के। अब काइकिङ गरेको भन्दा बढी फोटो खिचेको पैसा भएपछि नि। हामी लेक साइडबाट अब पमी साइड जाँदैछौँ खाना खानको लागि। बिहानदेखि अहिलेसम्म चिया मात्रै भएछ, एक घन्टा खायो, काइकिङ पनि गरियो, फुल इन्जोय लियो। यदि पोखरा आउनुहुन्छ भने यो काइकिङ चाहिँ नछुटाउनु होला, कति रमाइलो हुन्छ, यस्तो आनन्द लाग्छ। सुरुमा डर लाग्छ, पछि पछि चाहिँ टाढा टाढा पनि जान सकिन्छ। अब चाहिँ हामी खाना खाने भनेर हिँड्दैछौँ। अब कुनमा जान्छ मैले राख्छु हजुरलाई भिडियो। यसमा होइन र त्यो झुन्डिने भएको। यो चाहिँ लेक साइडको यो किनारमा चाहिँ पामीतिर चाहिँ एकदम राम्रो राम्रो रेस्टुरेन्टहरू छ कि। कोको बिच भन्ने सुन्नुभएको होला, यही साइडमा रहेछ। हामी चाहिँ दाउरा चुलोमा खाना खाने भनेर आएका छौँ आज। यो चाहिँ हजुरलाई कोको बिचको नजिकै रहेको छ, यहीँ खाना खाने हो आज। हाम्रो खाना आयो। खाना चाहिँ हिजो भात नखाएको भएर आज चाहिँ भात देख्दा पनि यस्तो भोक लाग्यो। खानै यही हो, हिजो बिहान घर खाना खाएर हिँडेको यति हो। दिउँसो हिजो नास्ता खाइयो, साँझ थोरै नास्ता खाएको त्यति हो। झोला सोला कसेर अब हामी जानलाई तयारी भएछौँ। 3 बजे गयौँ, अब कति बजे पुग्ला, लगभग 9 त बज्छ होला। बिस्तारै जान्छौँ, लामो छ नि त दिन। अब चाहिँ हामी पोखरादेखि घरतर्फ जाँदैछौँ। झोला सोला कसेर एक दिन घुम्यौँ, धेरै ठाउँ घुम्यौँ, फेरि रमाइलो भयो। फेरि पनि घुम्न पऱ्यो भने पोखरै आउनु हो, हजुरहरू पनि पोखरा आउनुलाई घुम्न।
यति आनन्द छ, तर गर्मी हुँदो रहेछ दिउँसो भने। साँझ पानी पर्छ, अब बादल लागेको छ, छ। 3 बज्यो, हामी घर फर्किँदैछौँ। यही हो मेरो video. Keep watching next video. Like, subscribe, comment, share गर्न चाहिँ नभुल्नु होला। Bye bye. अझै हामी वालिङ बजार आएको छैनौँ। स्याङ्जा बजार कट्ने बेलामा यति ठुलो पानी पऱ्यो, अब रेनकोट लाएर जाँदैछौँ। गर्मी भयो भनेर तराईबाट पोखरा आयौँ। अहिले फर्किने बेला हामीलाई स्याङ्जाबाट पानीले लखा गर्मी जति भगा भनेर गल्याङ गल्याङ आउने बेला भएको छ। यस्तो भयो, हामी लुचुक्कै हेर्न सक्नुहुन्छ। यो मोजाभरि जुत्ताभरि पानी भएर निचार्दाखेरि पानी पानी छ। बिजोग छ मेरो बिजोग। बनाउनु चाहिने कुराको त हो नि, भिडियो बनाउनु किन चाहिँ मलाई देखाउनु। यसरी कोही आउँछ पोखरादेखि यहाँ नास्ता बोकेर यो ब्याग भिरेर बाइक यस्तै गर्दै यस्तै गर्दै आएँ म। रामदी आएको, रामदी आउँदाखेरि घाम देखियो तराईतिर, अलिअलि हावा चलेको। अब थोरै उहाँले इनर्जी, मैले ब्रेड खाएर अनि तर पुगिन्छ। अहिले कति बज्यो? कति बज्यो? 5 बजेछ। बिजोग छ पाइँटको यी